नमस्कार, कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट हामी सदाझैँ आज पनि अन्तर्संवादका लागि उपस्थित भइसकेका छौँ। हाम्रो यस युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गरी, सेयर गरी र लाइक गरी हामीलाई हौसला प्रदान गर्नुहुनेछ भन्ने विश्वासका साथ हाम्रो क्युआर कोडमा जोडिनुहुन्छ भन्ने पनि हामी आशा व्यक्त गर्न चाहन्छौँ। श्याम दाइ, अब हाम्रो अन्तर्संवाद आरम्भ गरौँ। यो दसैँ पछाडि हाम्रो यो राष्ट्रिय सवालको आधिकारिक च्यानलको चाहिँ आजको पहिलो अन्तर्संवाद हो। यो अन्तर्संवाद सुरु गर्नुभन्दा अगाडि मुलुकले यो अकल्पनीय रूपमा जुन बाढी पहिरो र जुन बर्सातको भीषण बर्सातको सामना गर्नु पर्यो, त्यसबाट विशेष गरी इलाममा ठुलो जनधनको क्षति भयो। करिब करिब देशभरमा अहिलेसम्ममा 46 जनाले आपत अवस्थामा ज्यान गुमाउनु परेको छ। तर यसबिचमा चाहिँ एउटा सामाजिक सञ्जाल र मानिस आम नेपालीले महसुस चाहिँ के गरेको छ भने विगतको यो विपदमा भन्दा अहिलेको सरकारले चाहिँ इनिसिएसन, यो सरकारको चाहिँ उद्धार, राहत र विशेष गरी सतर्कताका लागि राम्रो काम गरेको छ भनेर सामाजिक सञ्जाल लगायत सबैतिर चाहिँ भाइरल भइरहेको छ, एकदम राम्रो काम गरेको छ। हामीले पनि यसो गर्दाखेरि सूचना दिएर माइकिङ गर्ने, आर्मी, पुलिस, सशस्त्र यी सबले आउने, सहर बजारमाहरू लोकल गभर्मेन्ट यानि कि नगरपालिकाहरू पनि निकै सजग भएर माइकिङ गर्ने, यताउता घरबाट ननिस्किनु भन्ने यो चाहिँ राम्रै असल सुरुवात भएको भन्ने अहिले चाहिँ प्रशंसा गरेको छ। श्याम दाइ, यसबाट सुरु गरौँ।
सबैभन्दा पहिले त दर्शक र श्रोताहरूलाई नमस्ते। अब दसैँ पनि सिद्धियो, अब के के हुने हो हामीले पर्खिनुपर्छ। तर सुरुवात चाहिँ राम्रो भएको छ। जनताको मन जित्नको लागि ठुलो प्रयास गर्नुपर्दो रहेछ नि झाजी। यो एउटा अङ्ग्रेजीमा छ नि, prevention is better than cure भनेको मतलब सतर्कता अपनायो भने त्यसको जुन उपचारभन्दा प्रभावकारी त्यो हुन्छ भन्ने कुरा हो।
cure.
यहाँ कुनै खास काम गरेको होइन, आफ्नै भएका संयन्त्रहरूलाई जुन ठाउँमा जो छ त्यसैलाई एक्टिभेट गरिदिँदाखेरि जनताले राहत महसुस गर्दो रहेछ। यति पनि नबुझ्ने यी 12 बुँदेले पराकाष्ठै गरेको रहेछ भन्ने कुरा त बुझियो नि। त्यसकारण र फेरि फाइदा के भयो भने सबै एडमिनिस्ट्रेसन चलाएर आएका अनुभवीहरू छन् यसमा, उनीहरूलाई कसरी म्यानेज गर्नुपर्छ भन्ने थाहा छ। उनीहरूले यहाँबाट सेन्टरबाट हेलिकप्टर पठाउनु परेन, ती भएकै आफ्ना कर्मचारी, आफ्ना स्टाफ, आफ्ना साधन र स्रोतले नै त्यहाँ यथेष्ट उद्धार कार्य हुने रहेछ भन्ने कुरा देखियो नि त। तपाईँले यहाँबाट पठाउँदाखेरि जुन टाइम फ्याक्टर लाग्छ त्यसले त उद्धार भन्दा पनि त्यहाँ त मान्छे बितिसकेको हुन्छ नि। यति सानो कुरा पनि गत सरकारले बुझेको रहन्छ। कति अन्धो, कति बहिरो, कति यिनीहरूलाई मात चढेको रहेछ भन्न हामी त्यसबाट चाहिँ पार पाएका छौँ। अबको दिनमा कस्तो व्यवहार हुन्छ, हामीले राम्रो दिन देख्नु परोस्, यो आन्दोलनले हामीलाई परिवर्तन देखाओस्, त्यो चाहिँ हामीलाई अलिकता शङ्का उब्जिन थालेको छ। त्यसमा अहिले हामी छलफल गरिहाल्छौँ। यसको लागि चाहिँ सरकारलाई धन्यवाद दिनै पर्छ। त्यसको लागि म पनि हाम्रो तर्फबाट, हाम्रो कार्यक्रमको तर्फबाट धन्यवाद छ। आउने भाइ बहिनीहरूलाई पनि यसले आँखा खोलिदिन्छ। तपाईँलाई जनताको मन जित्नको लागि साह्रै ठुलो काम गरिराख्नु पर्दैन। जनतामा परिवर्तन ल्याउन चाहिँ ठुल्ठुला निर्णय र जोखिमपूर्ण निर्णय गर्न डराउनु हुँदैन।
श्याम दाइ, यो प्राकृतिक विपद पछाडि अलिकति अब यो दसैँको बिचमा, दसैँको छुट्टीकै बिचमा र यो प्राकृतिक विपदकै बिचमा चाहिँ जेएनजीका केही साथीहरू, जेएनजीका ग्रुपहरू, घाइते परिवारका ग्रुपहरू र दुई ध्रुवमा विभाजित भएका जेएनजीहरू पनि एक ध्रुवमा बाँधिएर शनिबारको दिन प्रधानमन्त्री सुशीला कार्कीजीलाई भेट्न बालुवाटार जानुभएको रहेछ र त्यहाँ उहाँहरूले स्पष्ट 8 बुँदे आफ्नो मागपत्र सुनाएका रहेछन्। अब प्रधानमन्त्रीजी चाहिँ त्यो छलफलमा बस्नु भएन। हालाकि प्रधानमन्त्री निवास बालुवाटारमै त्यो बैठक भएको हो, त्यो प्रधानमन्त्रीजीको तर्फबाट चाहिँ उहाँको प्राइभेट सेक्रेटरी बस्नु भएको छ। अर्को मन्त्रीजीहरू जस्तो रामेश्वर खनालजी, कुलमान घिसिङजी, ओमप्रकाश सिन्हाजी र ओमप्रकाश अरियाल, अनिल सिन्हा सरी, अनि ओमप्रकाश अर्यालजी, उहाँहरूले चाहिँ सुन्नुभएको छ। 8वटा उहाँहरूले जेएनजीकोहरूले त्यो ग्रुपमा चाहिँ सबै ग्रुपहरू चाहिँ छन्। सुदन गुरुङदेखि लगायत तपाईँको चाहिँ पूजन राजभण्डारी लगायत, तनुजा पाण्डे लगायत, रक्षा बम लगायत, भावना रावत, पुरुषोत्तम यादव, मिराज ढुङ्गाना र सहितका परिवारकाहरू पनि प्रतिनिधिमूलक एउटा डेलिगेसन थियो। त्यहाँ एउटा राम्रो एउटा के कुरा उठाएको छ भने सबभन्दा पहिला न्यायिक सुधार हुनु पर्यो। यो न्यायिक सुधारको लागि चाहिँ न्याय परिषद भनेको यो भ्रष्टाचारको आडमा ढाकछोप गर्ने चाहिँ भइराखेको छ। त्यसकारण न्यायमा सुधार नभइकन यो जनताले अनुभूति गर्नु पाउँदैन, परिवर्तनको अनुभूति गर्नु पाउँदैन। त्यसकारणले नेपो बेबिज उहाँहरूले लान्छना पनि लाउनु भएको छ। नेपो बेबिजहरूमा चाहिँ यो प्रकाश मान सिंह राउत प्रधान न्यायाधीश, सुप्रिम कोर्ट प्रधान न्यायाधीश राउत लगायत अन्य न्यायाधीशहरूमाथि चाहिँ कारवाही गर्नु,
पार्टीको कोटाबाट नियुक्त भएका न्यायाधीशहरू।
हजुर, यी सबलाई चाहिँ हटाउनु पर्यो भन्ने एउटा गर्छ। यसबाट सुरु गरौँ।
यो यस्तो मलाई लाग्न थाल्यो क्या, मलाई यो मैले सुनेर अरू च्यानलमा पनि मैले कुरा गरेको छु, मलाई बङ्गलादेशको याद आयो। बङ्गलादेशमा पनि स्टुडेन्ट्सहरूबाट नै आन्दोलन सुरु भएको हो नि। त्यहाँ त आरक्षणको कुरा थियो। त्यहाँको सुप्रिम कोर्टले रुलिङ गरेर त्यहाँको हसिना सरकारले उनीहरूको स्टुडेन्टको माग पुरा गरिदिइसकेको थियो। 23 गते जेनजीको माग भनेको दुईटा मात्रै हो। एउटा यो सोसल प्लेटफर्म खोलिदिने, त्यहाँ बसेको रेस्ट्रिक्सन हटाइदिने र सुशासन दिने, करप्सनको होइन त।
करप्सन,
करप्सन त एउटा टाइम टेकिङ ऊ हो नि त है। त्यस्तै उसले पनि त्यहाँ शेख हसिनाले पनि त्यहाँ जुन आरक्षणको मामला थियो त्यो त उसले पनि मानिदिएको थियो नि। तर त्यसको भोलिपल्टदेखि त्यहाँ जुन आन्दोलन सुरु भयो, आन्दोलन थामिएन र त्यो आन्दोलनले त्यहाँको चिफ जस्टिसलाई राजीनामा गर्न बाध्य गरायो। सायद त्यसैको आधारले यी भाइ बहिनीहरूले त्यो भनेको होला। तर फलाम त बेसकन रातो भएर तातेपछि मात्रै पिट्दाखेरि पिटिन्छ नि त। त्यो थियो 24 गते 25 गते जब यिनीहरूको नेगोसिएसन भयो नयाँ सरकार गठनको लागि, जेनजीको सो कल्ड सरकार गठन गर्नको लागि। यो त्यतिखेर राख्नुपर्ने थियो नि त। त्यतिखेर संविधान थिएन। आज यो सरकार आइसकेपछि यो सरकार प्रमुखले, प्रेसिडेन्टले, राष्ट्रपतिले, सबै पार्टीका नेताले, इभन आर्मीले यो संविधान, जसलाई यिनीहरू संविधान भन्छन्, 72को संविधान, त्यसलाई त मान्यता दिएकै देखियो नि त। यो संविधानभन्दा बाहिर जाने कुरा त भएन। यिनीहरूले प्रतिनिधि सभा भङ्ग गर्दाखेरि माथिल्लो सदन पनि भङ्ग किन नगरेको? अस्ति 24 गतेपछिको जुन यिनीहरूले सरकार फर्म गरे, एउटै चिजमा मात्रै परिवर्तन आयो। त्यो के हो भनेदेखि भङ्ग गर्यो प्रतिनिधि सभा। के आधारले गर्यो? 6 महिनापछि चुनाव गर्ने गरिकन, त्यो पनि यही संविधान अन्तर्गत भयो नि त। त अहिले हामीले चिफ जस्टिसको राजीनामा माग्नु, अरू जजहरूको राजीनामा माग्ने भनेपछि त्यो किसिमको सरकार, त्यो जुन दिन सुशीला कार्कीजीले के अरे सैनिक मञ्चबाट यो संविधानलाई कोट गरेर उहाँले आफ्नो टिओआर, उहाँलाई दिएको म्यान्डेट स्पष्ट रूपले भन्नुभयो। उहाँले कुनै प्रेस कन्फरेन्स गरेको होइन नि, त्यो त एड्रेस टु the nation हो। त्यो एउटा राष्ट्रिय पर्वमा जब सरकारले बोल्छ त्यो सरकारको नीति हो, त्यो कुरा विदेशीहरूले पनि त्यसलाई मान्यता दिन्छ। मतलब त्यसलाई मन पराउनु नमन पराउनु बेग्लै कुरा हो, तर सरकारको यो नीति रहेछ भनेर जज गर्ने कुरा पनि त्यही नै हो नि त। आज यी भाइ बिनाले किन गर्छन्, कसरी गर्छन्, यो मलाई लाग्छ यो बार्गेनिङ गर्न खोज्दैछन्, तर यो it is to late जस्तो लाग्छ मलाई, ढिलो भयो जस्तो लाग्छ।
त्यहाँ छलफलमा पनि के आयो भने श्याम दाइ, जस्तो भनौँ न रामेश्वर खनाल, त्यसपछि आएर हजुरको चाहिँ यो ओम प्रकाश अर्याल, कुलमान घिसिङ, जगदीश खरेल लगायतका मन्त्रीहरू उपस्थित थिए। उहाँहरूले चाहिँ यो सरकारको हाम्रो म्यान्डेट यो हो, यो चुनाव गराउने म्यान्डेट हो, यसरी चाहिँ सबै योतिर भताभङ्ग गर्ने होइन भन्ने कुराकानी गर्दाखेरि त्यहाँ जेएनजीका र शहीद परिवारका अभिभावकहरूले स्पष्ट के भनेर यो कुरो हामी जान्दैनौँ, यो भनेको असाधारण परिस्थितिमा जन्मेको सरकार हो, यसलाई जे पनि म्यान्डेट छ, यसले गर्न नपाउने केही पनि होइन, यो खालि यता दायाँ हिँड बायाँ हिँड तेर्सो हिँड बिचमा नहिँड भन्ने चाहिँ यस्तो अर्घेलो राख्ने यो सरकार होइन, यसले गर्नै पर्छ, यसले चाहिँ सबै चिज हाम्रो हामी जाँदैनौँ, होइन भने हामी अर्को गोली खान तयार छौँ भनेर स्पष्ट धम्की दिएको भन्नुहोस् या माग हालेको भन्नुहोस्, 8 बुँदेमा यो एउटा पनि डिस्कसनको पार्ट थियो।
मैले यो होला होइन, यो हुन्छ नि, यो स्वाभाविक हो होइन, तर you have miss the bus भनिहालेँ नि मैले। बस छुटेपछि तपाईँ के अरे बस स्ट्यान्डमा पुगेर के मतलब? त्यो म्यान्डेट त त्यतिखेरै क्लियर भइसकेपछि त्यो त्यतिखेरै कुरा उठाउनु पर्ने हो कि होइन? चुनाव हाम्रो म्यान्डेट होइन भन्नुपर्छ। फेरि यी भाइहरूले नबुझेको कुरा चाहिँ के लाग्यो मलाई भन्नुहुन्छ भनेदेखि 23 गतेको माग बेग्लै थियो, 24 गतेको माग बेग्लै हो नि त। 23 गतेको नरसंहार नभएको भए 24 गते सारा राष्ट्र उल्टिने थिएन नि। सारा राष्ट्रले त त्यो दिन त संविधान सिद्धिएको थियो नि। यो संविधानलाई बिउताउनेमा, यो सरकार बनाउनेमा यिनीहरूकै प्रतिनिधि जसले अहिले जो कुरा गर्न गए तिनीहरूले नेता मानेको बालेन शाह र त्यहाँ गुरुङ पनि गएको छ क्यारे होइन, सुदन गुरुङ नै होइन यो सरकार बनाउने।
सुदन गुरुङ।
र त्यो सरकारको जुन शपथ ग्रहण छ तिनै राष्ट्रपतिले चाहिँ डिक्लेयर गरिदिइसकेको छ कि फागुन 21 गते चाहिँ चुनावको लागि यो सरकार हो, त्यसबाट जे परिवर्तन हुन्छ हुन्छ भनेर ती राष्ट्रपतिले भनिदिइसकेपछि अब एक महिनाको करिब करिब पछि आएर अब मैले होस पाएँ भन्ने हो भनेदेखि त यसको दोष त बालेन शाह र त्यो गुरुङ कुन मुख लिएर त्यहाँ गयो, मलाई चाहिँ त्यो पो आश्चर्य लागिराखेको छ। ऊ जेनजीको चाहिँ के अरे निगोसिएसनको तर्फबाट निगोसिएसन गर्ने उही होइन। जेनजीका भाइ बिनाले त सुशीला कार्कीलाई प्राइम मिनिस्टरको नाम त दिएको थिएन, त्यो त बालेनको स्ट्याटसबाट सुरु भयो, त्यसैलाई गुरुङले समर्थन गर्यो अनि त्यसैलाई सबै पार्टीहरूले समर्थन गरे। त्यो कुरा त प्रेसिडेन्टले राष्ट्रपतिले भनेकै छ नि। त्यसलाई एउटा अर्को स्टेक होल्डर हाम्रो दुर्गा भाइ हुनुहुन्छ, उहाँले पनि ओके भनिदिनु भयो, आर्मीले त्यसैले मान्यो नि। अब आज सुशीला कार्कीले जुन चिज गर्छु भनेको छ त्योभन्दा बेसी म गर्न सक्दिनँ भनेर भन्ने हो भनेदेखि त त्यसको दोष त बालेन र यो सुदन गुरुङले लिनुपर्ने हो नि। त्यो फेरि सुदन गुरुङको अध्यक्षतामा कसरी गए यिनीहरू? यिनीहरूले त र्याखराखी पार्नु।
होइन, यिनीहरूको बिचमा यस्तो रहेछ, मैले बुझेअनुसार जेएनजीको ग्रुपमा चाहिँ के भएर रहेछ भने क्लास चाहिँ आयो, त्यो घाइतेहरूको तर्फबाट एउटा अभिषेक श्रेष्ठ भन्ने घाइते हुनुहुन्छ, उहाँले चाहिँ एउटा सुदन गुरुङको विरोधमा एउटा भिडियो सन्देश पनि जारी गर्यो जो चाहिँ भाइरल पनि भयो। अनि रक्षा बम लगायतकाहरूले चाहिँ सुदन गुरुङको चाहिँ विगरसली विरोध गर्यो। विरोध गरेपछि अनि मिराज ढुङ्गानाले पनि विरोध गर्यो, तिमी को हौ जेएनजीको आधिकारिक प्रतिनिधि भनेर सिंहदरबार जाने, गृह मन्त्रालय जाने, यो गर ऊ गर भन्ने, फलाना सरकारी अफिसमा यो डाटा ल्याऊ ऊ ल्याऊ भन्ने, तिम्रो हैसियत के हो भनेर चाहिँ विरोध गर्न थालेपछि सुदन गुरुङजीले उहाँहरूलाई बोलाउनु भयो।
बोलाएर बसेर अब हामी एकअर्काको विरोध नगरौँ, हामी सँगै जाउँ भनेर सबभन्दा पहिला गृह मन्त्रालयमा भेन्चर गर्न गएर यो करप्टेडहरूलाई कारवाही गर यो। अनि तत्कालीन ओली सरकारमा, ओली मात्र होइन, ओली सरकारमा क्याबिनेटमा भएका मेम्बरहरूमाथि पनि एन्टी करप्सन चार्ज गरेर यिनलाई तुरन्त समातेर कारवाही गर भनेर अहिले यिनीहरू एउटा मुख भएको छ। यो रहेछ क्या यिनीहरूको भित्रको कहानी।
होइन होइन, पहिले पनि गुरुङ नै अगाडि सरेको हो। गुरुङ त जेनजी ग्रुपको त होइन नि, हगि उनीहरू एज फ्याक्टरले हो, होइन त्यो एज फ्याक्टरले पनि दिँदैन।
ऊ भाइ बहिनी पालेर बस्ने।
प्लस सुरुमा म पानी बाँड्न मात्रै गएको हो भनेर उनले लिडरसिप लिएको हो। सायद यी भाइ बहिनीहरू पनि उसको प्रभावमा परेर उसलाई लिडर मानेको होला है। आज जसरी जुका, ऊ त जुका भएर टाँसिएको हो नि जेनजीसँग त। अब जुका हटाउनु भयो तपाईँले, अब जुका फेरि टाँसिन आयो। किनभनेदेखि त त्यो जुका त जेनजीसँग नटाँसिकन त उसको त राजनीतिक औचित्य छैन नि। त्यो जेनजी भाइ बिनाको लागि आएको होइन, आफ्नो गर्दन बचाउनको लागि त्यहाँ पसेर मेलको कसले प्रस्ताव राख्यो? उनीहरूले राखे नि त, दोष उनीहरूको हो नि त। आज यो चुनावी सरकार बनाउनेमा र त्यो जुन राप र ताप थियो जुन 3 करोड नेपालीको, त्यो के यो गुरुङले मात्रै गरेको हो, बालेनका केटाहरूले मात्रै गरेको? हाम्रा एजका मान्छे थिएन। यी हाम्रा यी राष्ट्रव्यापी रूपमा के उसका चाहिँ त्यो के एनजिओ अरे गुरुङको, हामी नेपालका मात्रै मान्छे थिए त त्यहाँ।
हामी नेपाल,
अनि सबैभन्दा मजा हेर्नुहोस् न, हामी धर्मनिरपेक्ष मान्छौँ भनेको छ, हामी सङ्घीयता मान्छु भनेको छ, हामी संविधान मान्छु भनेको छ, गणतन्त्र मान्छु, संविधान मान्छु भनिसकेपछि त्यो जुन चिजको विरोध भएको छ त्यही मान्ने हो भनेर भने यिनीहरूले 24-23 गते किन गरे, 24 गते हामीलाई किन सडकमा आउनु भने भन्नुहोस् त।
हामी गणतन्त्र पनि मान्छौँ।
धोका त हामी 3 करोड नेपालीलाई भएको छ नि त। यो त 12 बुँदेमै गएर अड्क्यो। अहिले यहाँ गाई कुरा के भएको छ झाजी हेर्नुहोस्, अघि यो अघि हामीले डिस्कस गरेनौँ, तर प्रचण्ड पथमा अहिले बालेन शाह र के अरे यो गुरुङ, सुदन गुरुङले जेनजी आन्दोलनलाई डोराएर के अरे घिसारिसक्यो भन्ने हल्ला छ। किनभने जे जे मेरो एजेन्डा हो भनेर प्रचण्डजीले भनेको छ त्यसलाई चाहिँ यिनीहरूले मानिदिइसकेपछि त यिनीहरूको नेता त अल्टिमेटली गएर त प्रचण्ड नै हुने भयो नि त। यिनीहरूको सिद्धान्त त प्रचण्ड पथै हुने भयो नि त। र त्यो धर्मनिरपेक्ष कसले ल्याएको? वेस्टर्नले ल्याएको हो। हाम्रो सभ्यता, हाम्रो आस्थामाथिको प्रहार गर्ने काम कसले गरेको? यही 12 बुँदेले गरेको हो। अनि 12 बुँदेलाई एक्सेप्ट गरिसकेपछि तपाईँले त्यहाँ बसेका दुई चारवटा बोक्रा मात्रै तासेर त रुख त मर्दैन नि। बोक्रा तासेर रुख मर्छ झाजी? जबसम्म तपाईँ जरा काट्नुहुन्न, जबसम्म त्यसलाई चाहिँ गिर्नुहुन्न, ढाल्नुहुन्न, तबसम्म त रुख त मर्दै मर्दैन नि। बोक्रा तास्ने काम चाहिँ गरेर हामीलाई झुक्क्याउन सक्छ अहिलेको 21औँ सदीमा। यो चिज चाहिँ डेन्जरस षड्यन्त्र जस्तो लाग्छ मलाई। हेर्नु, हामीलाई घुमिफिरिकन हामीलाई त्यही उसमा ल्याएर राखिदिएको छ। अहिले यहाँ भ्रष्टाचारको यहाँ कारवाही गर्ने हो भनेर भने एउटा जेनरल पोलिसी तयार गर्नुपर्छ, जस्तो राष्ट्रपतिमाथि पनि कानुनी कारवाही हुने, प्रधानमन्त्रीमाथि पनि कानुनी कारवाही हुने, कसैलाई विशेष फेभर नहुने, त्यस्तो किसिमको कानुन लेपो भन्नुपर्छ। त्यो हुने बित्तिकै त प्रचण्ड पनि आउँछन्। कुनै त्यस्तो केस निक्ल्यो भने यी अहिलेका मन्त्री पनि कति पर्छन् कति पर्छन् कसलाई थाहा छ। भोलि गएर यही हाम्रो 12 बुँदेलाई नै कायम गर्नु पर्दाखेरि 12 बुँदेको व्यवस्थाले नै हामीलाई यो अवस्थामा पुऱ्याएको हो।
त्यो 12 बुँदे तपाईँ कायम गर्ने अनि 12 बुँदेका भ्रष्टाचारीलाई चाहिँ तपाईँ कारवाही गर्ने, त्यो सम्भव भएको भए 24 गते आउनै पर्ने थिएन नि। ओलीलाई मात्रै निकालिदिएको भए त सिद्धिहाल्थ्यो नि। यहाँनिर चाहिँ अलिकता हामीले शङ्का गर्नुपर्ने ठाउँ छ।
यो शङ्काकै कुरा गर्दाखेरि श्याम दाइ, मलाई यसैको यो जेएनजी र प्राइम मिनिस्टरको रेजिडेन्समा भएको बालुवाटारमा भएको कुरालाई लिएर यहाँनिर एउटा शङ्का उत्पन्न भएको छ कि एउटा मैले जमानामा पोलिटिकल साइन्समा टपिक छ ट्रोजन हर्सको एउटा कथा सुनेको थिएँ मैले। अब यो त्यो कथा त जो कोहीले पनि पढ्न सकिन्छ जो चाहिँ पोलिटिकल साइन्समा इन्ट्रेस्टेड छ। जेएनजीहरू प्रधानमन्त्रीसित वार्ता गर्न भनेर बालुवाटार पुग्छन्, प्रधानमन्त्री त्यो वार्तामा उपस्थित हुँदैन। प्रधानमन्त्रीले आफ्नो प्राइभेट सेक्रेटरी राख्नुहुन्छ, अरू मन्त्रीहरू राख्नुहुन्छ। भनेपछि यो प्रधानमन्त्री सुशीला कार्कीजीको यो ट्रोजन हर्सको थ्योरी अप्लाई गरे हो कि यो डिप्लोमेसी हो कि अथवा उहाँ छड्किन खोज्नु भएको कि उहाँले बठ्याइ गर्नुभएको छ, कसरी लिने यसलाई?
यो पोलिटिक्समा यस्तो हुन्छ, हेर्नुहोस् अघि यो प्री कन्सेप्ट राखेर नै यस्ता कामहरू गरिन्छ। त्यो कुरा सुजन गुरुङलाई पक्कै थाहा हुनुपर्छ कि पहिले उहाँका मन्त्रीहरूसँग कुरा गर्ने, त्यसपछि एउटा बार्गेनिङ पोइन्ट राख्ने, अनि यतिसम्म गरिदिने, अनि चित्त बुझाइदिने, अनि फर्काइदिने। जस्तो यहाँ समिति गठन गर्ने भन्ने हुन्छ नि, जाँचबुझ समिति, अनि त्यो गरेपछि 3 महिना त चुप लाग्यो नि। अब 3 महिना त
प्यासिफाई गर्ने,
प्यासिफाई गर्ने, गिरिबहादुरजीलाई त 3 महिनासम्म त छुन पाइएन नि है। 3 महिना पुगेपछि अनि उहाँले टाइम पनि माग्न सक्नुहुन्छ, मलाई सरकारले लजिस्टिकहरू सप्लाई गरेन, मलाई म्यान पावर दिएन भनेर पनि टाइम फेरि बाई गर्न सक्नुहुन्छ। यो लिङ्गर गर्ने, आफूलाई बचाउने जहाँ पनि पोलिसी हुन्छ। त्यो चिजबाट हामीहरूले, मैले भनिहालेँ नि, यो चिज गर्नु नै थिएन, त्यस कारणले यो मन्त्रीमण्डल बनेको। गर्नु थियो भनेर भने त्यही दिन राख्थे नि त। बालेन शाह त 3.5 वर्ष मेयर भइसकेको मान्छे हो नि, वर्ल्ड एक्सपोजर भइसकेको मान्छे हो नि। पार्लियामेन्टका दुईटा हाउस हुँदा हुँदै एउटा मात्रै डिजल्भ गर्नुपर्ने कारण के? त्यो त त्यसको चुनाव बाहेक अर्को त हुनै सक्दैन।
होइन, समस्या त्यहाँ रहेछ। हाम्रो अहिलेको तपाईँ त यो संविधान, यो वर्तमान 72को संविधानलाई मान्नुहुन्न। त्यो 72को संविधानलाई टेक्दाखेरि चाहिँ नेपालमा दुई सदनात्मक यो व्यवस्थापिका रहनेछ भन्ने लेखेको छ कि त्यो एउटा चाहिँ प्रतिनिधि सभा जसको चाहिँ आवधिक निर्वाचन हुन्छ, अर्को चाहिँ राष्ट्रिय सभा त्यो चाहिँ स्थायी सदन हुनेछ भनेर लेखेको छ कि। त्यसमा यी जेएनजीहरूले के गर्नु पर्थ्यो भने जति पनि अहिले राष्ट्रिय सभाका सदस्यहरू छन् नि तिनलाई तत्काल अवस्थामा 22-23 गते नै 23 गते नै तिमीहरू सब राजीनामा गर भनेर त्यहाँका जति पनि सांसदहरू छन् तिनलाई चाहिँ राजीनामा गराउनु पर्ने, भ्याकेन्ट खाली गराउनु पर्ने हो। अब त्यो त स्थायी सदन हो राष्ट्रिय सभा भनेपछि 49 यस्तै 59 कि 49 मेम्बर छ। अब त्यो खुस्क्यो क्या यिनीहरू।
अनि त्यही त म भन्दैछु, फुस्केको होइन,
यो तराईतिर एउटा भन्छ चिडिया चुक गई खेतमै भनेर भन्छ क्या।
होइन त्यो मात्रै होइन, यो जानी जानी गरेको जस्तो लाग्छ मलाई। किनभने यही व्यवस्था राख्नु थियो, यी अस्थिरता ल्याउनु थियो। तपाईँ हेर्नुहोस् न, मोदीले जब कुरा गरे प्रधानमन्त्रीसँग, उनले स्पष्ट रूपमा दृढतापूर्वक भनेको छ, नेपालमा शान्ति, स्थिरता र समृद्धिको लागि हाम्रो अटल समर्थन छ भनेको छ नि त। त्यति मात्रै होइन, यो सरकार गठन हुनुभन्दा पहिले नै उनले आसाममा भाषण गर्दाखेरि सुशीलाजीको तारिफै गरेका थिए नि त, थिए कि थिएन भन्नुहोस् त?
नेपालमा इतिहास महिला प्रधानमन्त्री भनेर इतिहासदेखि लिएर सारा
अनि भनेर उनले तिनवटा चिज खोजेको हो अघि त 12 बुँदे त उनले पनि चाहेका थिएनन्, त्यसमा स्थिरता भएन, शान्ति भएन, त्यसमा समृद्धि भएन भनेर उनले सुशीलालाई समर्थन गरेको हुनाले अहिले सुशीलालाई त्यही 12 बुँदेको चाहिँ एउटा खिलौना बनाएर जुन अहिले अगाडि सारेको छ, त्यो चिजले मलाई लाग्छ भारत र चाइना दुइटैले यो अमेरिकन हस्तक्षेपलाई हटाउनको लागि या काउन्टर दिनको लागि यहाँ केही न केही गर्छ।
महिला सशक्तिकरणको नमुना भने
त्यो चाहिँ मेरो विचारमा यो उसको के अरे बिहारको चुनावको कि दरमियान गर्छ कि पछाडि गर्छ। आज त बिहारको चुनावको डेट पनि एनाउन्स हुँदैछ, नोभेम्बरमा हुँदैछ। त्यस बेलासम्म हामीले पर्खिनुपर्ने हुन्छ। त्यस बेलासम्म यहाँ कुनै धार्मिक द्वन्द्व चाहिँ नहोस्, त्यो चाहिँ हामीले भइसक्यो।
अस्ति दसैँको पिरियडमा दुई ठाउँ त भइगयो, एउटा जनकपुरमा भयो, एउटा नेपालगञ्जमा त भइगयो।
त्यो त मैले भनिहालेको छु नि, बोर्डर स्टेटमा हामीहरूको जहाँ अहिले मुस्लिम र हिन्दूहरूको चाहिँ कन्फ्लिक्ट भइराखेको छ, ढुङ्गा हानाहान भइराखेको छ, त्यो हेर्नुहोस् न देहरादुन जस्तो ठाउँमा जहाँ मुसलमानभन्दा बेसी नेपाली छन् भने, नेपाली छन् मुसलमानभन्दा बेसी, त्यहाँ चाहिँ यस्तो दङ्गा हुन थालेपछि अनि नेपालमा भयो त कुन आश्चर्य भयो? नेपालमा त अस्थिर गराउनै छ। त्यो शक्तिले अहिलेको यो जुन शक्ति सन्तुलन भएको छ यसलाई कायम गर्नु छ भनेर त हामी भनि नै राखेका छौँ नि त।
यो अब श्याम दाइ, यो राजनीतिमा चाहिँ यो पक्कै पनि यो जेएनजी चाहिँ बालुवाटार पुग्नु, सुशीला कार्कीजी चाहिँ सम्मुख नबस्नुमा त पोलिटिक्स त पक्कै पनि केही न केही पोलिटिक्स छ यो है।
त्यो छ नि, त्यो त्यो यो टार्ने खेल हुँदैछ भन्नुहोस् न।
अब यो टाइम बाई गरेर पेसिफाई गर्ने काम चाहिँ सुशीला कार्कीजीको यो डिप्लोमेसी।
हामीलाई 21 गतेसम्म चाहिँ 21 गतेसम्म तान्ने जुक्ति हो। कति सफल हुन्छ कति असफल हुन्छ बेला।
अब भन्न त जेएनजीले स्पष्ट भनेर आएछ, यदि न्यायिकमा सुधार गरेन, अख्तियारका प्रमुख र संवैधानिक निकायका प्रमुखहरूलाई चाहिँ तपाईँहरू कारवाही गर्नु भएन, क्या ओली क्याबिनेटका मेम्बर ओलीसहित ओली क्याबिनेटका गरेन भने हामी गोली खान तयार छौँ भनेर उहाँले भन्न त भने। अब व्यवहारमा देखाउने हो कि होइन, यो पनि जेएनजीको पनि अग्नि परीक्षा हो र सुशीला कार्कीजीको पनि अग्नि परीक्षा हो।
त्यो 24 गतेको शक्तिले यिनीहरूलाई समर्थन दिँदैन।
हजुर, अब यतातिर आउँ, यो नेपाली कङ्ग्रेसको राजनीतितिर आउँ। नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक चाहिँ असोज 26 को लागि बोलाएको छ महान सभापति शेरबहादुर देउवाजीले। अर्कोतिर जुन नेपाली कङ्ग्रेसमा अहिले जुन जेएनजी आन्दोलन पछाडि विशेष महाधिवेशन गर्नुपर्छ भनेर जुन माग उम्लिएको छ, त्यो मागमा चाहिँ दाबी गर्छ शेखर र चाहिँ गगन थापा समूहले चाहिँ 40% भन्दा नाघिसक्यो सङ्ख्या, हाम्रो 60 देखि 65% पुग्छ भनेर। नेपाली कङ्ग्रेसको विधानअनुसार चाहिँ दुई किसिमबाट विशेष महाधिवेशन गर्न सक्ने रहेछ, या त केन्द्रीय कमिटीले आवश्यकता ठानेर निर्णय गरेमा या महाधिवेशनका प्रतिनिधिहरूको 40% हस्ताक्षरसहितको ज्ञापन बुझाएपछि बोलाउनु पर्ने रहेछ, त्यो पनि 3 महिनाभित्र बोलाउनु पर्ने रहेछ। अब 26 गते बस्ने बैठकको लागि त्यही ज्ञापन पत्र बुझाउने, हस्ताक्षर गरेको ज्ञापन पत्र बुझाउने भनेर शेखर र गगनहरू लाएर हिँडेछ। अब यसबिचमा नेपाली कङ्ग्रेसको भित्रको राजनीतिमा के पाक्ला सामने?
मैले देख्दाखेरि जहाँसम्म शेखरको कुरा छ नेपाली कङ्ग्रेसभित्र, उसलाई 42% महासमिति सदस्यहरूले भोट हालेकै हो। 1800 चान्चुन तपाईँलाई चाहिएको छ, उसलाई 1900 चान्चुन भोट परेको सभापतिमा लड्दा।
ए सभापतिमा लड्दा
त्यो त शेरबहादुरजीको जतिसुकै पेलाइ भए पनि 42% त शेखर पक्ष छ नि त, शेखरलाई समर्थन उनीहरूले नैतिक रूपले पनि गर्छ, त्यस कारणले 40% पुग्छ। त्यति मात्रै होइन, अहिले महासमिति सदस्यहरू, महाधिवेशन सदस्यहरू जुन चाहिँ छन्, तिनीहरूलाई गाउँघरमा टिक्न गाह्रो परिसक्यो होला।
महाधिवेशन
त्यो जुन 24 गतेको जुन दृश्य त्यो उहाँको बुढा नीलकण्ठको चाहिँ देखियो, दुईवटा बुढाबुढीले पिटाइ खाएको र त्यहाँको जुन सम्पत्ति जलेको, नोट जलेको देखियो, त्यसले मेरो विचारमा 80% भन्दा बेसी यी सदस्यहरूलाई गाउँघरमा स्पष्टीकरण दिन गाह्रो परिसक्यो होला।
तेरो नेताको यो के हो भन्दाखेरि उनीहरूले स्पष्टीकरण दिन गाह्रो परिसकेको छ। त्यस कारणले पनि उनीहरू आफ्नो राजनीति बचाउनको लागि केन्द्रीय कमिटीमा शेरबहादुरजीको बाहुल्य भए तापनि त्यहाँ यिनीहरूले 60% चाहिँ पुर्याउँछन् भन्ने म चाहिँ विश्वस्त छु। र त्यो विशेष महाधिवेशन बोलाएर गऱ्यो भने शेरबहादुरजीले आफ्नो क्यान्डिडेट जिताउनको लागि यो इतर पक्षमा फुट डाल्नुपर्छ। त्यो गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, खेल ती खेल्नुहुन्छ। उहाँको लास्ट ट्याङ्गो भन्छ नि त, लास्ट खेल चाहिँ त्यही विशेष महाधिवेशनमा हुन्छ। मेरो विचारमा विशेष महाधिवेशन डाक्नलाई केन्द्रीय कमिटीलाई कर लाग्छ।
अनि एउटा कुरा नि हामीले नेपाली काङ्ग्रेसको राजनीतिको कुराकानी गर्दा यत्रो दुर्गति देउवा दम्पतिले यत्रो दुर्गति बिहोरिसक्यो, भोगिसक्यो, साङ्घातिक आक्रमण भइसक्यो, रोष छ, आक्रोश छ, असन्तोष छ उहाँहरूप्रति, होइन? त्यही भएको परिणति त साङ्घातिक आक्रमण हो नि। अब यत्रो हुँदाहुँदै पनि त्यो सभापति पदमा किन च्यापेर बसिराख्ने भने स्वविवेकले छोडेर ल केटा अब चाहिँ मबाट नहुने भयो, पब्लिक म्यान्डेट पनि रहन्छ, म माथि चाहिँ मैले जतिसुकै राष्ट्रहितको काम गरे पनि मलाई चाहिँ लान्छना लगाइयो, आरोप लगाइयो, आक्षेप लगाइयो, म राष्ट्रवादी हो, म राष्ट्र बेचुवा हो भनेर भन्यो, अब मेरो चाहिँ हैसियत केही पनि भएन, म छोड्छु भने यो बुद्धि विवेक अझै पलाउँदैन भने शेरबहादुरमा।
तपाईँ यो शेरबहादुर र आर्जुको त नि एउटा आफ्नो इज्जत बेच्ने बेसिया जतिको पनि नैतिकता रहन्छ, नैतिकता रहन्छ। त्यो बेसियाले आफ्नो कोठाभित्र मात्रै आफ्नो लुगा खोल्छ नि, बाहिर सडकमा त खोल्दैन नि। के खोल्छ? त्यो मैले देखेको छैन त्यस्तो। हो, उसको कोठा बन्द गरिसकेपछि उसले जसले पैसा दिन्छ उसको लागि उसले आफ्नो सबै तन मन धन सबै सुम्पेको हुन्छ त्यो टाइम पिरियडको लागि। तर त्यो कोठा बाहिर गइसकेपछि नाङ्गे हिँड भनेर ग्राहकले भन्यो भने त सडकमा त नाङ्गे हिँड्दैन, यिनीहरू आफै नाङ्गे हिँड्दैछन्। सबैभन्दा तिस लाग्दो कुरा यो छ क्या। फेरि त्यसैलाई समर्थन गरिराखेका छन् यी फेरि अर्का, अब तिनीहरूलाई के संज्ञा दिउँ, तर ती नेताहरू जो आफूलाई नेता भन्छन् तिनीहरूबाट पनि मेरो विचारमा सम्पर्कमा बसे यी 9 लाख कार्यकर्ता बस्यो भनेदेखि तिनीहरूलाई पनि त्यही गतिमा र त्यही सङ्गतको मान्छे भनेर आम नेपालीले छिछि गर्छ। त्यो अवस्थामा पुगिसकेको हुनाले 26 गते बोलाए, त्यो राम्रो गरे। 26 गतेको दिन त्यहाँ जसरी गोदावरीमा विधान महाधिवेशन भएको थियो नि झाजी, त्यहाँ के अरे हिन्दू राष्ट्रको विषयमा बहुमतले चाहिँ सही गरेर दिएको थियो नि त, त्यस्तै त्यहाँ दिइसकेपछि अनि उनलाई महाधिवेशन बोलाउन कर लाग्छ।
आज यो माओवादी पार्टीको सचिवालय बैठक बसेको रहेछ। त्यो बैठक चाहिँ सिद्धियो। सिद्धिएपछि प्रचण्डजीले चाहिँ सञ्चारकर्मीलाई के भन्नुभएको छ भने यो घोषित मितिमा नै निर्वाचन हुनुपर्छ र सबै राजनीतिक दलले चाहिँ निर्वाचनमा भाग लिने वातावरण सिर्जना गर्नुपर्छ र भाग लिनु पनि पर्छ। हाम्रो चाहिँ अरू अरू राजनीतिक दलहरूसँग पनि कुराकानी भइराखेको छ, यसको कन्सिक्वेन्सी चाहिँ 1-2 दिनभित्रमा देखिएला। माओवादी चाहिँ एकदम सक्रियताका साथ निर्वाचनमा भाग लिन्छ भनेपछि अघि हामीले चर्चा गरे अनुसारको प्रचण्ड पट भनेको यही हो कि
होइन? अहिलेका जुन डेलिगेसन गयो, जेनजीको डेलिगेसन भनौँ न, होइन, गयो र प्रचण्डको कुरा मिलिराखेको छ। त्यो अग्निकाण्डमा होइन, त्यो जुन जलाए देशभरिका सरकारी अड्डाहरू, सार्वजनिक सम्पत्तिहरू, त्यो पनि जुन अहिले बाहिर हल्ला चलिराखेका छन् त्यसमा त प्रचण्डजीकै हात छ भन्नेमा पनि मान्छेको धेरैको शङ्का छ। बिस्तारी बिस्तारी जति यो चुनावको लागि उहाँ जोड गर्दै जानुहुन्छ र जेनजीका यी दुईजना बालेन र के अरे सुदनले उहाँको एजेन्डामा को प्लिड गर्दै गर्नुहुन्छ, त्यसलाई चाहिँ मागको रूपमा प्रस्तुत गर्दै हुनुहुन्छ।
सुदन।
हेर्नुहोस् न, उहाँको न्यायालयमा एउटा पनि पार्टीको मेम्बर छैन न्यायाधीशमा, माओवादीको, त्यहाँ एट्याक गरेको छ। उहाँले प्रेम राईलाई गर्नुभएको छ, किनभने ओलीको मान्छे भनेर, उहाँको आफ्नो मान्छेको विषयमा कुरा उठाउन दिएको छैन नि। यो अहिले जुन विदेशी शक्तिले अल्टिमेटली समानुपातिकमा गएर प्रचण्डलाई ब्याकडोरबाट छिराउन खोजेको, प्रचण्ड जस्तो म्यानिपुलेट गर्न सक्ने अर्को नेता नेपालमा छैन, त्यो त तपाईँ मान्नुहुन्छ। अनि यो जुन शक्तिले अहिले यो सरकार खेलाइराखेको
होइन, प्रचण्डमा त बुद्धि के छ अरे भनेपछि महाभारतको पात्र छ नि शकुनी, त्यस्तो पो शकुनीको बुद्धि मात्र छ भन्छ प्रचण्डमा त।
छ त आखिरमा त शकुनी पनि मर्नु पर्दो रहेछ नि, महाभारतकै लडाइँमा मरे नि त शकुनी पनि, लडाइँ सिद्धिनुभन्दा पहिले लडे। मलाई लाग्छ कि जुन शक्तिले अहिले यो सरकार र यो अहिले व्यवस्थालाई चलाइराखेको छ, इभन यी नेताहरूलाई चलाइराखेको छ, त्यही शक्तिले अन्तमा गएर प्रचण्डहरूलाई सिद्ध्याएर एउटा नयाँ फेस तपाईँको अगाडि आउँछ होला।
श्याम दाइ, यो अब हाम्रो यो डोमेस्टिक पोलिटिक्सलाई छोडेर यसो एकचोटि छरछिमेकतिर हामी दृष्टिकोण राख्दाखेरि यो दसैँ बिदाको पिरियडमा यो भारतीय स्थल सेनाध्यक्ष उपेन्द्र द्विवेदीजीले के एउटा बडा गम्भीर कुरो उठाउनु भयो भने अहिले पाकिस्तानमा जब अपरेसन सिन्दुर चलायो त्यस पछाडि अहिले चाहिँ यो आतङ्कवादीहरूको अखडा चाहिँ अहिले अब सीमावर्ती क्षेत्रमा छैन, क्रस बोर्डरमा चाहिँ छैन, टाढा टाढातिर चाहिँ गएको छ। तर यसको अर्थ यो होइन कि भारतीय सेनाको सर्भिलान्समा उनीहरू नभएको होइन, सर्भिलान्समा छन् र हामीसित यति क्यापासिटी छ कि हामी अहिले पनि उनीहरू जति टाढा टाढा हुँदै स्कार्टेड भएर गएका छन् त्यहाँ पनि हामी हान्न सक्ने र चाहिँ हामी डिस्ट्रोय गर्न सक्ने हाम्रो क्षमता, भारतीय सेनाको क्षमता छ र इन्फर्मेसन पनि छ। अब पाकिस्तानले इतिहासको भूगोलमा रहने कि नरहने भन्ने चाहिँ आतङ्कवादीलाई प्रश्रय दिने काममा भर पर्छ। त्यसकारणले पाकिस्तानले अवश्य पनि इतिहासको भूगोलमा रहने हो भने यस्ता किसिमका क्रस बोर्डर टेररिजम अब चाहिँ काम गर्नु हुँदैन भन्ने एउटा गम्भीर चेतावनी दिएछ। यसलाई तपाईँले कसरी लिनुभएको छ?
त्यति मात्रै होइन, उसले के भनेको छ भने पाकिस्तानले हामी भित्र भएका, भारतभित्र भएका टेररिस्ट ग्रुप्सहरूलाई फन्डिङ गर्नु हुँदैन, प्रोत्साहन दिनु हुँदैन, लजिस्टिक सपोर्ट दिनु हुँदैन भनेको छ है। तिमीहरूले त्यहाँबाट पठाउँदाखेरि मात्रै हामीले गर्ने भनेको होइन क्या, घुसपैठीबाट मात्रै गर्ने भनेको, जहाँबाट तिमीहरू अपरेसन गर्छौ त्यो अपरेसनको ठाउँलाई हामी ध्वस्त पार्छौँ भनेको हो। यस्तो किसिमको बयान इन्डियन आर्मीले को चिफले, इभन श्याम मानिक शाह जसले 71को लडाइँमा पाकिस्तानलाई हराएको थियो,
जसले एक मात्र फिल्ड मार्शलको पदवी पायो हिन्दुस्तानमा, होइन?
होइन, करियप्पा भन्ने ऊभन्दा पहिले पनि थियो है, तर उसले पनि त्यस्तो किसिमको यस्तो किसिमको बयान दिएको थिएन।
त्योभन्दा अगाडि पनि पाएको एकजना।
त्यस्तो बयान दिनेमा इन्दिरा गान्धी मात्रै हो। भारत एउटा सिभिलियन गभर्न कन्ट्री हो, सिभिलियनहरूले गभर्न गर्ने कन्ट्री हो। त्यहाँ आर्मीले अगाडि बोल्दैन। आर्मीलाई दिएको अर्डर र उसलाई दिएको टिओआर भन्दा दायाँ बायाँ जाँदैन, आफ्नो खुसी गर्दैन। यसको गहराइमा जानको लागि ऊभन्दा पहिले अहिलेको CDS, chief of defence स्टाफले को जब एक्सटेन्सन भयो 9 महिनाको, उनले के भनेको छ भने हामी दुई फ्रन्टमा लडाइँ गरिराखेका छौँ आतङ्कवादी विरोधी, एउटा पाकिस्तान छँदैछ, अर्को फ्रन्ट पनि छ भनेको छ। अब कसैले बङ्गलादेश भन्छ, तर त्यो वास्तवमा नेपाल भनेको हो। पाकिस्तानले जति सजिलोसँग यहाँबाट मान्छे पठाउनु पर्दैन झाजी, यहाँ सुन स्मगल हुन्छ, यहाँ ड्रग्स स्मगल हुन्छ। त्यसैले भारतभित्रको आतङ्कवादी एक्टिभिटिजहरूलाई र त्यहाँका सङ्गठनहरूलाई फिनान्स गरेको हुन्छ, त्यो रोक्नुपर्छ भनेको हो। त्यो द्विवेदीले पनि त्यही भनेको, सिडिएसले भनेको पनि कुरा त्यो हो। भोलि यहाँ हिन्दू मुसलमानको अहिले दङ्गा सुरु हुँदैछ, हाम्रो नेपालमा पनि एक दुई ठाउँमा भइसक्यो, तपाईँले पनि अघि कुरा गर्नुभएको छ, हो कि होइन? त्यसरी यहाँ सुरु भयो भनेर भने त्यो यहाँबाट भारतमा आतङ्कवादी गतिविधि, चाहे त्यो नक्सलाइज किन नहोस्, त्यहाँको जातिगत दङ्गा किन नहोस्, त्यो गर्ने जुन सेन्टर यहाँ कायम भएको छ त्यसलाई नष्ट गर्छु भनेको हो क्या। नेपालभित्र पनि हामी एट्याक गर्छौँ भनेको। यो बडा डेन्जरस कुरा छ। यो म कतिपल्ट भन्दैछु। यहाँ अलरेडी 50 लाखभन्दा बेसी हामी कहाँमा इन्डियन छन्। ती इन्डियनले चाह्यो भने नेपाल तपाईँको बन्द गरिदिन सक्छ। यहाँ तपाईँले तरकारी खान पाउनुहुन्न, यहाँ दाल चामल खान पाउनुहुन्न, तपाईँ रोटी खान पाउनुहुन्न, तपाईँ खाने तेल पाउनुहुन्न, चिनी पाउनुहुन्न, नुन पाउनुहुन्न, तपाईँ कपाल काट्न जानुभयो भने हजाम पाउनुहुन्न, तपाईँ घर बनाउने जानुभयो भने यहाँ 100 जना मान्छे तपाईँलाई कुनै प्रोजेक्टमा चाहियो भने त्यहाँ तपाईँले चाहिँ लोकल मार्केटमा जानुभयो भने 90 जना त इन्डियनै हुन्छ। त्यो त मान्नुहुन्छ दाजी, हो कि होइन? यस्तो फ्रजाइल कुरुम खुरुम भएको चाहिँ अवस्था हाम्रो सामाजिक अवस्थामा हामीहरूले एकदम ध्यानपूर्वक हामीले आफ्नो कदम चाल्नुपर्ने हो। त्यो ध्यानपूर्वक र सतर्कता भनेको चिज हाम्रो सभ्यता, आस्था र संस्कृति हो। यसलाई आधार, यसलाई नै तोड्ने गरिकन जब हामी धर्मनिरपेक्ष मान्दैछौँ, हामी यहाँ क्रिस्चियनिटी भन्दा डरलाग्दो रूपले यहाँ मुस्लिममा धर्म परिवर्तन भइराखेको छ। तपाईँलाई एउटा कुरा भनौँ, मैले अरू च्यानलमा पनि भनेको छु, हाम्रो च्यानलमा नभनेको हुनाले मलाई भन्न मन लागेको कुरा के छ भनेदेखि अहिले मिडल इस्टमा जाने जति पनि हाम्रा नेपाली कामदारहरू छन् तिनीहरूलाई प्रलोभन दिइराखेका छन्। तपाईँले युजली अगर 50,000 रुपियाँ पाउनुहुन्छ कुनै कामको लागि भने तपाईँलाई त्यही कामको लागि तपाईँले धर्म परिवर्तन गर्नुभयो भने तपाईँलाई लाखदेखि 1.5 लाखसम्म दिन्छ। अनि धर्म परिवर्तन भइराखेको छ। अहिले स्टुडेन्ट्समा त्यो फ्यासन गएको छ। त्यो किन भएको छ भने उनीहरूका परिवारलाई थाहा छैन, हेर्नुहोस्, तर त्यो खर्च उठाइदिएको छ त्यहाँको मिडल इस्टका चाहिँ यी ओइल रिच कन्ट्रिजहरूले। अहिले जुन यो 4000 मदरसा बनेको छ त्यो कसको पैसाले बनेको छ? जुन 400वटा मस्जिद बनेको छ कसको पैसाले बनेको छ? यहाँ 5 लाख चाहिँ बङ्गलादेशी र रोहिङ्ग्याहरू बसिराखेको छन्, कसको पैसाले चाहिँ उनीहरूलाई चाहिँ पालिराखेको छ? यो चिजमा विचार गर्नुहोस् न। त हामी त्यही चिज यहाँ परिवर्तन हुन्छ र भोलि गएर चाहिँ अहिले हामी त जनमत सङ्ग्रह सँगसँगै गर्नुपर्छ भन्दैछौँ नि त। बिस्तारी बिस्तारी इन्टेलेक्चुअल्सहरूकोमा, बौद्धिक जमातमा यो चिजले जड पक्रिराखेको छ। मैले टिकाराम भट्टराईजीले पनि यो चिज उठाएको सुनेको छु। उहाँ चाहिँ एउटा नामी एडभोकेट हो नि त, हो कि होइन झाजी? उहाँले पनि एउटा टक सोमा अब यो 21 गतेको चुनावलाई रेफरेन्डमको रूपमा परिणत गर्नुपर्छ जनमत सङ्ग्रह भनेर भनिराख्नु भएको छ। हामीलाई जनमत सङ्ग्रह 21 गते नगरुन्जेलसम्म हामीले 21 गते त्यहाँ परिवर्तन हुने गरिकन चुनाव हुन्छ भनेर हामीले पत्याउनै हुँदैन।
हामीले त्यो भ्रममा पर्नै हुँदैन। यी भाइ बहिनीलाई पनि हामीले सम्झाउनुपर्छ। भोलि त्यो जनमत सङ्ग्रह गर्ने हो भने हामी सबै मिलेर त्यो क्वेसनायर चाहिँ तयार गर्नुपर्छ। हामीलाई धर्मनिरपेक्ष चाहिने कि नचाहिने, सङ्घीयता चाहिने कि नचाहिने, हामीलाई गणतन्त्र चाहिने कि नचाहिने, हामीलाई समानुपातिक चाहिने कि नचाहिने, हामीलाई यी 10 किसिमका आयोग चाहिने कि नचाहिने, हामीलाई यो राष्ट्रपति र प्रधानमन्त्रीलाई चाहिँ कारवाही गर्ने कानुन हामीले ल्याउनु चाहिने कि नचाहिने, यो सबै गरेर जनमत ल्याइदियो भनेर भने हामीलाई एउटा चाहिँ आधार हुन्छ बाँच्ने, नेपाल बाँच्ने। त्यो आधारमा पनि यहाँ मान्छेहरूलाई डाउट के छ भने त्यहाँ चाहिँ ऊ हुन्छ, म्यानिपुलेसन हुन्छ।
श्याम दाइ, यो बिचमा एउटा मलाई यो जुन यो शासकीय शासन प्रणालीको विषयमा जुन अहिले पनि उठिरहेछ, यो प्रत्यक्ष या प्रधानमन्त्री या राष्ट्रपतिको चुनाव हुनुपर्छ भन्ने चाहिँ माग उठिरहेछ। यो सांसदको चुनाव लडेर यो घुस्या, यी फटा भ्रष्टाचारी, यी सांसदको अनुहारै हेर्न मन लागेको छैन कि गाउँघरमा वास्तवमा भन्ने हो भने। व्यक्तिगत रूपमा भने मेरा टोलमा पनि ती सांसद भनेर आयो भने मलाई पनि घृणा लाग्छ। यिनीहरूसित सङ्गत गर्ने, यिनका सङ्गत त के छायासम्म पनि हेर्ने अवस्था छैन, किन यिनले विगतमा यति नेपाली जनतालाई दुःख दिएर विकृति गरे क्या। यो राजनीतिक दलका यो तथाकथित तपाईँ चाहिँ प्रस्टिट्युसन इन्टेलेक्चुअल भनेर चाहिँ भन्ने गर्नुहुन्छ, मलाई सम्झना आयो। यिनले चाहिँ प्रत्यक्ष राष्ट्रपति अथवा प्रधानमन्त्रीको चुनाव भयो भने तानाशाह हुन्छ भनेर चाहिँ अहिले अर्को एउटा लबिङ सुरु गरेको छ यिनले। के भन्न खोजेको यिनले?
सुन्नुहोस् न, त्यो प्रत्यक्ष गर्नको लागि पनि जनमत लिनुहोस् न। अब त 5 महिनाको कुरा छ, छ कि छैन? है, हामी 35 वर्ष त यिनीहरूको खप्यौँ भनेर भने कमसेकम ओली त सरकारमा छैन, शेरबहादुर त सरकारमा छैन, यिनै जेनजीले मानेको सरकारलाई हामी पनि मानिदिउँ न। त त्यो चिज चाहिँ हामी जनमतबाट ल्याउँ न त। यो चारजना बसेर यहाँ बालेन शाह बसेर, प्रचण्ड बसेर, सुदन गुरुङले भनेर चाहिँ फेरि हामी मान्ने, त्यो गल्ती फेरि गर्ने। 72 सालको संविधान लागू गर्नुभन्दा पहिले प्रत्येक निर्वाचन क्षेत्रमा राय बुझ्नलाई चाहिँ सांसद पठाएको थियो कि थिएन? त्यो पोको खोलिदिएको भए आज यो समस्या हुन्थ्यो? जनताको राय त त्यहाँ थियो नि त। यहाँ चारजना बसेर तपाईँ हामी डिस्कस गर्नुभन्दा त्यसलाई चाहिँ जनमतमा पारिदिउँ न। यहाँ डर के छ भने ओलीले खर्च गर्छ पैसा, प्रचण्डले खर्च गर्छ पैसा भन्ने जुन चाहिँ छ, त्यस बेला जसरी 24 गते जुन शक्ति उठेर यहाँ परिवर्तन ल्यायो, त्यो 21 गते त्यही शक्तिले त्यो बुथ सुरक्षा गर्छ, बुथ क्याप्चर हुन दिँदैन। त्यस बेला त हामी पनि ज्यानको बाजी लगाएर पनि हामी भोट दिन जान्छौँ नि त। किन दिन जान्छौँ भनेदेखि त्यसले हाम्रो मात्रै होइन, हाम्रो त बितेको युग हो नि, अहिलेको यङ जेनेरेसन मात्रै होइन, तिनीहरूको त सुरक्षित हुन्छ हुन्छ, तर उनीहरूको आउने उसपछि आउने नेपाली जुन पुस्ता छ त्यो सुरक्षित हुन्छ, त्यो किन नगर्ने? हामीले यो लाइनमा सोच्नुपर्छ। यो लाइनमा सोच्यो भनेर भने हामीले नेपाल भनेको मुस्लिम प्रधान देश भएर नेपाल बाँच्दैन नि, क्रिस्चियन प्रधान देश भएर चाहिँ नेपाल बाँच्दैन नि, हामी त सनातनी भएर बाँच्नुपर्छ नि त, अनि मात्रै नेपाली हो नि त। अहिले तपाईँलाई थाहा छ, अहिले त्यो भारतको स्थल सेना अध्यक्षले सिएनसीले जब भूगोलबाट तिमीहरूलाई आउट गरिदिन्छ, के नक्साबाट तिमीहरू खोज्नुपर्छ भनेर भनिसकेपछि त्यहाँ विरोधी राज्यहरू जस्तो बलुचिस्तान भयो, पिओके भयो र खैबर पख्तुनस्तान, उनीहरू के भन्दैछन् थाहा छ त्यहाँका मुसलमान? हामी सनातनी हो, हामी त मुस्लिम, हाम्रा पूर्वजहरूले मुस्लिम आस्था अपनाएको त 1500 वर्ष पनि भएको छैन, त्योभन्दा पहिलेका हाम्रा पूर्वज त सनातनी हो भनेर त्यो लाइनमा सोचिसकेका छ। हामी एक्लै छैनौँ नि, हामी 2 अरबभन्दा बेसी सनातनीको सपोर्टमा छौँ नि त। अहिले त्यहाँ भएका मुस्लिम्सहरू, पाकिस्तानमा भएका अधिकांश मुस्लिम्सहरू चाहिँ हामी सनातनी हो भन्दैछन् नि त। त्यो फिलिङ यहाँ ल्याउन सक्यो भने मात्रै नेपाल बाँच्छ। त्यो फिलिङ ल्याउनको लागि यहाँ चारजना बसेर हामी 3 करोडको भाग्य निर्धारित गर्न पाइँदैन। हामीलाई जनमत सङ्ग्रह गर्नुपर्छ नेपाल बचाउने हो भने। अब यो कुरा चाहिँ अहिलेको यङ जेनेरेसनले बुझ्नु। यो बस गएर के अरे सुशीलाजीको चाकरी गर्नु, मन्त्रीको चाकरी गर्नु, यहाँ घुर्की लगाउनु, यस्ता घुर्की लगाएर मान्छेले सुनिसके। तपाईँहरू यो जनमत सङ्ग्रह चाहिँ माग्नुहोस्। यो अहिलेको यिनीहरूले त्यो चिज सुशीलाजीले के भन्दो रहेछ, म जनमत गराउन सक्दिनँ भन्छन् भने त्यसपछि सुशीलाको राजीनामा माग्नुहोस् न। त्यो त अहिलेको संविधान भन्नुहोस्, परिस्थिति भन्नुहोस्, भू राजनीति भन्नुहोस्, त्यसलाई इग्नोर गर्ने, त्यसलाई नमान्ने कुनै पनि शक्ति छैन दुनियाँमा। त्यो चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। यति भन्दै आज सिद्ध्याउँ। धन्यवाद।